वेल, याद छ तपाईँहरूलाई यो गाडीको हामीले फर्स्ट इम्प्रेसन खिचेको सबैभन्दा रमणीय सुट भएको थियो त्यो दिन, किनकि हामीहरू पुगेको थियौँ फुलचोकी। त्यो बेला मेरो पहिलोचोटि फुलचोकी थियो र साथसाथै हामीले बिचमा चाहिँ त्यहाँ हाइकिङ गरेका केटाकेटीहरू पनि भेटेका थियौँ र उहाँलाई हामीले लिफ्ट पनि दिएका थियौँ। यदि सम्झना छैन भने तपाईँले हेर्न सक्नुहुन्छ। तर आज यो गाडीको फर्स्ट इम्प्रेसन होइन, we are doing the owners review. हजुर, यो गाडी सकल मानेमा कस्तो छ, के छ भनेर, जेको 6 यथार्थ रूपमा कस्तो छ भनेर यो हामीले भन्दैनौँ, यो कुरो सबै यस गाडीका ओनरले भन्नुहुन्छ। अब म यस गाडीका ओनरलाई तपाईँहरू सामु चिनाउन लिएर आउँदैछु। उहाँ हुनुहुन्छ साइन बास्तोकोटी। दाई, welcome to the show.
Hello, सन्चै छु।
सन्चै हुनुहुन्छ दाई? दाई, सर्वप्रथम त मलाई यो गाडीको ओनर खोज्दा खोज्दै हैरान भइरहेको थिएँ, आफ्नै दाइले लिँदा एकदमै खुसी पनि लाग्यो। र साथसाथै तपाईँले जुन 2 महिनामा लगभग 3000 किलोमिटर कुदाइसक्नु भएको छ त्यो हेर्दाखेरि अचम्म पनि लाग्यो, दाइ कहाँ मात्र पुग्नु भएको रहेछ भनेर। सो मैले तपाईँलाई ओनर्स रिभ्यूको लागि जुन आग्रह गरेँ र जुन तपाईँले भाइको लागि भनेर मानिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
केही छैन।
अब दाइ, जेको 6 लिन अगावै तपाईँले धेरै सोच्नु पनि भयो होला, धेरै अप्सन्सहरू छन् नि त मार्केटमा, कन्फ्युज हुनुभयो कि झनै क्ल्यारिटी पाउनुभयो तपाईँले, ल है म चाहिँ यो गाडी नै लिन्छु भनेर? के हो, कस्तो थियो दाइ किन्ने प्रोसेस?
यसको अनेस्टली भन्नुपर्दाखेरि चाहिँ खास चाहिँ यो चाहिँ मेरो वाइफको लागि लिएको हो।
हजुर,
अनि उसलाई चाहिँ ठुलो गाडी मनपर्छ। सो कस्तो भएको थियो भने अब उसलाई सोधिरहेको थिएँ कुन लिने, उसले इभी नै भन्यो फर्स्टमा। अनि म चाहिँ इभीमा पनि लाइक अरू कुनै भेरिएन्ट्सहरू सोचिरहेको थिएँ। उसले चाहिँ I like बक्सी कार, अनि एउटा हेरिरहेको छु जेको J6 भन्यो। मलाई त थाहा थिएन। सो हेर्न गयो सोरुममा, हेर्दाखेरि चाहिँ अलिकति मलाई बक्सी कार त मनपर्छ होइन, डिफेन्डर यताउतिहरू। अनि त्यहाँ गइसकेपछि चाहिँ गाडी हेरेँ, एन्ड then एकदम क्याची थिङ लागेको चाहिँ अफ रोडिङ कार, नेपालको बाटो त्यही हो होइन। त्यही हिसाबले चाहिँ उसले लिउँ न त यो भनेर चाहिँ अनि we went test ride गऱ्यो, चित्त बुझ्यो, अनि त्यसरी चाहिँ लिएको खास चाहिँ।
अलराइट। सो अप्सन्समा के के थिए त, कि थिँदै थिएन? You are very clear यही हो,
अप्सन्समा मैले चाहिँ अब इभी चाहिँ थियो अप्सन्समा होइन। अब अहिले नेपालमा त धेरै इभी छ नि त, एभ्री डे एउटा नयाँ इभी जस्तो आइरहेछ होइन, बिवाइडी छ, यो छ, त्यो छ होइन।
right?
अब मलाई चाहिँ अफ रोडिङमा मोस्टली नेपालमा मलाई चाहिने क्लियरेन्स हो।
ओके,
यसको क्लियरेन्स 210 mm को छ। अब त्यो क्लियरेन्सको हिसाबले पनि मैले चाहिँ यो गाडी भयो भने चाहिँ हतपति म चाहिँ नेपालमा ढुक्कैसँग जहाँ पनि जान मिल्छ भन्ने चाहिँ त्यो पछि चाहिँ मैले अर्को गाडी हेर्दै हेरिनँ कि। अनि अब अरू दाईहरूले चाहिँ यो पनि चलाइरहेछ, त्यो पनि चलाइरहेछ होइन। अनि त्यो हुँदा चाहिँ मलाई चाहिँ एउटा क्लियरेन्स भयो, अर्को चाहिँ तिम्रो अब चार्जिङ पनि ठिक छ, अनि चलाउँदाखेरि कम्फोर्ट हुन्छ नि, बक्सी अलिक अफ रोडिङ फिल भाइब्स आउने, त्यो हिसाबले चाहिँ यही सिधै यही। अरू त मैले पछि त हेर्दै हेरिनँ होइन, यसकै लागि पैसा जुटाएँ।
alright. So दाइ क्लियरेन्सको कुरा गर्नुभयो, अब कहाँ मात्र पुग्नु भएको छ तपाईँ क्लियरेन्सकै मात्र कुरा गर्दाखेरि अहिले?
क्लियरेन्सको अब 3000 किलोमिटर त कुद्यो, मोस्टली सिटी गइरहेछ होइन। र अफ रोडिङको कुरा गर्दाखेरि चाहिँ म एकचोटि चाहिँ हेटौँडा चितवन जाँदाखेरि लेलेको बाटो पहिरो गएको थियो। सो म चाहिँ लिटरली खोला नै भनौँ न, त्यो ढुङ्गाको यत्रो खोलाको बाटो जाँदाखेरि चाहिँ मलाई एकदमै कम्फोर्टेबल लाग्यो कि, सो केही प्रब्लमै भएन होइन। लिटरली त्यो बाटो जान्छ भने चाहिँ हामी लोमान्थान मुस्ताङसम्म यो गाडीले मजाले तान्छ भन्ने कन्फिडेन्स चाहिँ आएको थियो। त्यो हुनाले अब क्लियरेन्स चाहिँ अब छुँदै छोएन अहिलेसम्म, अब अहिलेसम्म छोएको छैन। अब let's see.
तपाईँले खोलै खोलाको बाटो भन्नुभयो, खोलै खोलामै कुदाउनु भयो?
मैले लगभग 30-40 मिटर्स चाहिँ खोलामै कुदाएँ। त्यो खोला पनि लगभग हाम्रो मलाई जहाँसम्म लाग्छ 2 फिट जतिको त थियो होला, 2-2.5 फिटको खोला चाहिँ थियो।
दिउँसैकै टाइममा कुदाउनु भयो?
इभिनिङ, लेट इभिनिङ 7:30तिर अँध्यारोमा।
7:30तिर। त्यति बेला यो गाडीको हेडलाइट्सहरू कस्तो थियो दाइ? त्यस्तो अफ रोडमा,
हेडलाइट चाहिँ कस्तो छ भने मैले पास लाइट बाल्नु परेको थियो। हेडलाइट चाहिँ राम्रो छ, ब्राइट छ, तर रेन्ज अनुसारले कहिलेकाहीँ हेडलाइट चाहिँ डिस्टेन्स नपुगे हो कि जस्तो लाग्ने, त्यसको बेलामा चाहिँ मैले पास लाइट बालेरै चलाइरहेको थिएँ।
नर्मल रोडमा पनि कि दाइ त्यो खोलाको दौरानमा?
अब नर्मल रोडमा त स्ट्रिट लाइट्सहरू हुन्छ राइट, अब त्यहाँ त केही पनि छैन नि त। सो डार्क हुँदाखेरि चाहिँ लाइट नपुगे जस्तो फिल हुन्छ क्या, त्यो बेलामा चाहिँ मैले पास लाइट बालेको हो। अब यस्तो नर्मल रोडहरूमा स्ट्रिट लाइटमा त खासै त्यति साह्रो इम्पोर्टेन्ट छैन, तर हाइवेमा स्पेसली अब हामी यो हाइवेतिर जान्छ नि, त्यस्तो बेलामा चाहिँ मलाई पास लाइट यसमा चाहिन्छ, किनभने त्यो अब हामी त एउटा स्पिडमा गइरहेको हुन्छ, त्यो स्पिडमा त्यो लाइटले भ्याउँदैन कि भन्ने एउटा डर हुन्छ। अनि इभी भनेपछि कस्तो हुन्छ नि, यो फेरि पेट्रोल गाडी जस्तो हामी गियर चेन्ज गर्दै अलिक स्लो डाउन हुने हुँदैन, यो त गएपछि गएको गयो गएको गयो हुन्छ। त्यो बेलामा चाहिँ हामीले अलिक डिस्टेन्समा देखेन भने हान्ने कि लाग्ने कि भन्ने डरले चाहिँ अलिकति हामीले डिस्टेन्समै बालेर चलाउनुपर्छ यसमा चाहिँ।
सो ब्रेकिङ कस्तो छ त यो गाडीको, कन्ट्रोलिङ ब्रेकिङ?
ब्रेकिङ एकदम राम्रो छ, मलाई अहिलेसम्म ब्रेकिङको चाहिँ केही प्रब्लम भएको छैन। तर एउटा मात्र यसको चाहिँ अटोमेटिक ब्रेकिङ छ क्या, which is अब यसमा चाहिँ चलाएपछि थाहा हुन्छ, मोस्टली इभीमा रहेछ त्यो चाहिँ। एफडब्लुसी भन्ने एउटा अन भएपछि चाहिँ अटोमेटिकली आफै ब्रेक हानिदिन्छ क्या। अब त्यो अन भनेको उनीहरूको अब कम्पनीले भनेअनुसारले 50 मिटरको डिस्टेन्समा केही आइहाल्यो तपाईँले ब्रेक हान्नु भएन भने चाहिँ लाग्छ भन्छ, तर अब यहाँ त कोही आउनै पर्दैन क्या, तपाईँको रोड डिभाइडरले पनि ब्रेकिङ हानिदिन्छ। मलाई दुईचोटि इन्सिडेन्ट भएको छ नर्मल रोडमै, एकचोटि त झन्डै एक्सिडेन्ट भयो, चलाइरहेको थिएँ मलाई थाहा थिएन, अनि झ्याप्पै ब्रेक हान्यो कि पछाडिबाट यतिले मलाई अर्को गाडीले नहानेको, अनि त्यो सिचुएसन त एकदम डरलाग्दो हुन्छ। यसको चाहिँ एउटा अप्सन के छ भने चाहिँ अब which is मलाई चाहिँ अलिकति ह्यासल लाग्यो, हरेकचोटि गाडी अन गर्दाखेरि चाहिँ त्यहाँभित्र सिस्टममा स्क्रिनमा गएर you have to turn off that त्यो अप्सनलाई क्या, त्यो ब्रेकिङ अप्सनलाई।
प्रोसिजर के छ? गाडी अन गर्नुभयो, ट्याक्क गरेर ट्याक्क अफ मात्र हो कि?
लगभग चारवटा स्टेप, सो एउटा बटन, दोस्रो बटन, तेस्रो बटन, ओके, चारवटा।
गाडीको विभिन्न मोडहरू छन् होइन, विभिन्न मोडमा विभिन्न खालको स्पिड, विभिन्न खालको पावर। तपाईँले कतिवटा मोड चलाउनु भयो, कुन चाहिँ मोडमा रमाइलो लाग्यो, के तपाईँको अनुभव यो गाडीलाई लिएर?
अब रमाइलो भन्न त यसमा तिनवटा मोड छ, एउटा इको भयो, इकोनोमिक, अब त्यो एनर्जी बढी सेभ गर्नलाई, एउटा नर्मल भयो। मैले मोस्टली चलाउनु चाहिँ नर्मल हो, किनभने इकोनोमिकमा चाहिँ पछाडि तानेको जस्तो फिल हुन्छ कि एक्सिलेटर दबाउन अगाडि गयो अनि हल्का एक्सिलेटर छोड्न साथै रिजन त्यो धेरै छ।
रिजन धेरै छ,
नर्मलमा चाहिँ स्मुथ छ। अर्को सबभन्दा रमाइलो भनेको स्पोर्ट्स मोड हो, तर काठमाडौँको बाटोमा खासै स्पोर्ट्स मोड चलाउने ठाउँ छैन। तर स्पोर्ट्स मोडमा डिसएडभान्टेज के हुन्छ चाहिँ अब मेरो ब्याट्री पावर अब लाइफ एकचोटिमा 400 किलोमिटर दिन्छ भने त्यो राख्न साथै I think it goes down to 340 maybe 300 है। अब मलाई यो एक्सपिरियन्स भएको चाहिँ सिमरामा बाटो दामी थियो, 6 लेनको बाटो, अब तराई स्ट्रेट बाटो, मैले स्पोर्ट्स मोडमा एकचोटि त ट्रायल गर्नै पऱ्यो गाडीले कस्तो कुदाउँछ, गर्दाखेरि मेरो ब्याट्री लाइफ एकैचोटि 50%मा गयो जस्तो फिल भयो क्या मलाई चाहिँ, किनभने त्यही ठाउँमा म जाँदाखेरि इनफ थियो, फर्किँदाखेरि मैले फेरि चार्ज गर्नु पऱ्यो। त्यो हुनाले चाहिँ अब भेरिएन्ट्समा अब त्यो मोडहरू त राम्रो राम्रो छ, तर त्यसको एडभान्टेज प्लस डिसएडभान्टेज दुवै छ त्यसमा चाहिँ।
डिसएडभान्टेज दुवै छ। अब त तपाईँले बाहिर चार्जिङको कुरा गर्नुभयो होइन, लाइक यति चार्ज खायो भनेर, अब बाहिरै आउट अफ भ्याली जानुभयो चाहिँ आउट अफ भ्याली नै चार्ज पनि गर्नु पऱ्यो। एउटा कन्ज्युमरलाई जो चाहिँ ट्राभलर हो, काम विशेष अथवा घुम्नलाई मात्र भए पनि गइरहेको मान्छेलाई बाहिर ट्राभल गर्दाखेरि चार्ज गर्दाखेरि चाहिँ कस्तो खालको सुविधा छ, के खालको क्यारेक्टर छ त हाम्रो देशमा चार्जिङ फेसिलिटीको?
म छक्क परेको चाहिँ यहाँबाट अब म धेरै बाहिर त गएको थिएन, चितवन भनौँ सिमरा भनौँ होइन, यहाँबाट म चितवनसम्म जाँदाखेरि चार्जिङ स्टेसन्स चाहिँ भीमफेदी भन्ने एउटा ठाउँ आउँछ, त्यहाँ त 4-5वटा थियो क्या, डिफ्रेन्ट स्पट्स होइन। अनि I was like oh my god, यस्तो भइसकेछ इभीको नि लाइक फेसिलिटिजहरू। अब चितवनमा त अभियसली छँदै नै छ होइन, तर एउटा मलाई अलिकति उ लागेको चाहिँ प्राइभेट चार्जिङ स्टेसनहरूमा चाहिँ मनपरी रेट रहेछ क्या। अब कसैले चाहिँ युनिटको हिसाबले पैसा लिने, कसैले चाहिँ अब ब्याट्री पर्सेन्टेजको हिसाबले पैसा लिने, अब रेटमा पनि काहीँ 20 रुपियाँ, काहीँ 30 रुपियाँ, काहीँ 40 रुपियाँ एक युनिटको होइन, 1%को होइन, काहीँ 9 रुपियाँ पनि छ होइन।
एक युनिटको अर 1%को
त्यो हिसाबले चाहिँ अब यसलाई चाहिँ होइन, अब कसैले चार्जिङ स्टेसन राख्ने लाइसेन्स लियो भने चाहिँ यो फिक्स रेट हो है, यतिमा चाहिँ तपाईँहरूले गर्नुपर्छ, उनीहरूलाई पनि घाटा नहोस्, गर्ने मान्छेलाई पनि। अब कस्तो हुन्छ भने मैले अब अस्ति जहाँ चार्ज गरेँ मलाई त्यहाँ महँगो लाग्यो, अर्को ठाउँमा सस्तो लाग्यो, म त्यहाँ जाँदै जाँदिनँ क्या, किनभने I know कि त्यो ठाउँ महँगो छ, यो ठाउँ सस्तो छ।
तपाईँले कतिमा तिर्नुभयो त? कति तिर्नुभयो तपाईँले? चार्जको सरी पर्सेन्टेजको हिसाबमा लिनुभयो कि युनिटको हिसाबले गर्नुभयो तपाईँ?
चितवनमा चाहिँ यो जेकोकै त्यहाँ चाहिँ एउटा त्यो मेन स्ट्रिटमा जेको ओमोडाहरूको सबैको सोरुम थियो, सोरुमहरू थियो, त्यहाँ चाहिँ कम्पनीहरूले नै हालेको रहेछ चार्जिङ स्टेसन होइन। I was expecting कि जेको चार्जिङमा गयो भने मलाई चाहिँ प्रोबब्ली फ्री हुनसक्छ, किनभने कम्पनीकै हो नि त, तर फ्री नभए पनि लाइक सर्टेन त्यहाँ चाहिँ हामीलाई युनिटको हिसाबले लियो।
कति लियो त?
I think युनिटको 20, 22 कति थियो होइन। अनि त्यसपछि यता भीमफेदीमा लोकल स्टेसनहरूमा चाहिँ पर्सेन्टेजको हिसाबले, सो मेरोमा चाहिँ त्यति बेलामा 30% बाँकी थियो, मैले 95%सम्म चार्ज गरेँ। सो I was paying 30देखि 95को percentage जति भयो त्यसमा इन्टु अब उनीहरूको चार्जेस कति हो। तर भन्नुपर्दा पेट्रोल गाडीभन्दा त it's very cheap होइन, अब बत्तीको हिसाबले it's very very cheap. तर एन्ड अफ the day मैले एमाउन्ट पनि त त्यही अनुसारले तिरेछु नि त गाडी किन्दाखेरि होइन त, होइन, किनभने अब दुवै साइडमा विन विन त गर्न सकिँदैन, बट then एउटा फेसिलिटी दिएको हिसाबले चाहिँ त्यो पनि एउटा सर्टेन चार्जको एउटा फिक्स रेट भयो भने हामीलाई पनि दिमागमा पेट्रोलको जहाँ हुन्छ नि त, जहाँ गए पनि एउटै रेट हुन्छ नि त, त्यही भयो भने हामीलाई पनि यति लाग्दो रहेछ भन्ने खालको एउटा ब्याक नलेज त हुन्छ नि त।
सो अफ रोडको कुरा गऱ्यौँ भने त अन रोड चाहिँ कस्तो छ यो गाडी?
अन रोड त दामी नै छ होइन अहिले, किनभने it's only been 2 months, धेरै त थाहा छैन।
तर त 2 मन्थ्समा 3000 kilometers is not something normal, त्यत्तिकै घर अफिस गर्नेले त्यसरी चलाउँदैन क्या।
अब यस्तो छ, अब मेरो लाइफस्टाइल, मेरो वर्क लाइफस्टाइल भनेको म घरबाट निस्केदेखि अब you know I'm a restauranteur, I'm a chef होइन। So restaurant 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 गर्दा गर्दा नै मेरो दिन बित्दै बित्दै म घरसम्म पुग्छु होइन। सो मैले दिनमा लगभग 50-60 किलोमिटर्स त धानिरहेको हुन्छु होला, 50-60 हाईमा, लोमा त अब 20-25सम्म जान्छ होइन।
50-60
नर्मल रोडमा चाहिँ एउटा दुइटा प्रब्लम यसमा ह्यासल मलाई लागेको चाहिँ अब फर इक्जाम्पल मेरो घरमा चाहिँ म गेटमा जाँदाखेरि अलिकति थोरै त्यो हामीले स्ल्याब बनाउँछ नि, त्यो स्ल्याबमा चाहिँ उकाल्दाखेरि चाहिँ त्यस्तोमा चाहिँ स्लिप खाइदिने कि। अनि फर इक्जाम्पल हामी अन्डरग्राउन्ड पार्किङहरूमा अपहिल जाँदाखेरि त्यो जुन चाहिँ हाम्रो यो नर्मल बाटो हुन्छ नि, ढलान बाटो, त्यस्तोमा चाहिँ पछाडिको will, किनभने यो रेयर will drive हो, पावर सबै पछाडि छ, अनि त्यो पावर चाहिँ अब पछाडि अगाडि पुस गर्न नसकेको जस्तो एउटा चक्का घुमिदिने त्यस्तो प्रब्लमहरू चाहिँ धेरै फेस गरिरहेको छु अहिले चाहिँ। किनभने नर्मली अब म यहाँ बानेश्वरमा मेरो कपाल काट्ने ठाउँमा जाँदाखेरि त्यहाँ अन्डरग्राउन्ड पार्किङ छ होइन, अनि त्यहाँ उकाल्दाखेरि अलिकति ठाडो भयो कि त्यो स्पिन भइदिने
यो तपाईँसँग मात्र भएको कि यो गाडी जसले घरमा चलाउनुहुन्छ उहाँहरूले पनि यही गुनासो गर्नुभयो
भएको छ। इभन मेरो वाइफले चलाउँदाखेरि पनि त्यही त्यो घरमा गेटमा छिराउँदा पनि she has that problem every time. अब यो भनेको most of the time, most of the time होइन।
Every time?
अब गर्न जाने मिलाएर भने त ठिक छ, अब कहिलेकाहीँ हामी त सधैँ गाडी त पावरफुल छ तान्छ भन्ने हुन्छ नि त। अब यसको डिसएडभान्टेज के भइदिन्छ भने आज अलिकति घुमेर टायरको खियो, भोलि अलिकति घुमेर यो हिसाबले त मेरो त एक वर्षमा त टायर त पुरै जानेवाला छ।
यो गाडीले तपाईँलाई कति रेन्ज दिन्छ भनेर चाहिँ दाबी गरिएको थियो?
मलाई 410
410। अब रियल लाइफ रेन्ज तपाईँले कति पाइराख्नु भएको छ?
410 चाहिँ छैन है। अब म एक्ज्याक्टली मैले काउन्ट गरेको भन्दा पनि म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है त। मैले घरबाट फुल 100% चार्जमा निस्किन्छु। म मेरो घर बालकुमारी, बालकुमारीबाट कालधारा विथ खलया बाटो धेरै छैन, 6 किलोमिटर्स होइन। कालधाराबाट नक्सा लाउँदाखेरि लेट्स चाहिँ 10 किलोमिटर भयो। समटाइम अब एसी त जहिले पनि अनै हुन्छ मेरो होइन, अब एसी त गर्नै पर्यो होइन, म्युजिक अन हुन्छ होइन।
गर्नै पऱ्यो नि।
त्यति अब जाम कहिले काहीँ हुन्छ कहिले हुँदैन। जाम भएको दिन मलाई 5 मिनट एक्स्ट्रा लाग्ला, त्यति बेलासम्म मेरो 8-9% घट्छ क्या 10 किलोमिटरमा। सो मैले यसो त्यो पनि नर्मल रेन्जमा, स्पोर्ट्स मोडमा पनि होइन, इकोमा नर्मलमा होइन। अनि त्यो हुनाले चाहिँ मलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने ए नदिएको हो कि धेरै, त्यो फिल हुने के। अब मेरो घर बालकुमारी, मेरो ससुराली साडो बाटो, अब लिटरली 3 किलोमिटरको बाटो हो। 100% चार्जमा म निस्केछु। म साटो बाटो अब एउटा ग्वार्कोको जाम साटो बाटो नखीपोत पुग्दाखेरि लगभग 94%। अनि अस्ति मेरो वाइफले नि याद गर्यो, ओ my God यति 3 किलोमिटरमा 6% घटेको भनिदिन्छ होइन। अब त्यो चाहिँ त्यो एउटा चाहिँ अब मैले एक्ज्याक्टली यति नै दिन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो भइदिन्छ, फ्लक्चुएट हुने क्या, त्यो एउटा एक्ज्याक्ट त्यो यति भनेर चाहिँ सेट चाहिँ भएको छैन।
3 किलोमिटरमा 6%। ओके, अब त चार्ज गर्दाखेरि घरमा त एसी चार्जरै हुन्छ, कति किलोवाटको चार्जर छ त?
7।
7। सो 7 किलोवाटको चार्जरले चार्ज गर्दाखेरि त कति समय लाग्दो रहेछ त? अहिलेसम्म सबैभन्दा लोएस्ट कतिमा कुदाउनु भएको छ र घरमा चार्ज गर्नुभएको छ तपाईँले?
मैले घरमा चार्ज गर्दाखेरि चाहिँ यस्तो छ, मेरो त घरमा 32 एम्पियरको चार्जर छ होइन, भन्नाले इलेक्ट्रिसिटी 32 एम्पायरमा चाहिँ लगभग 7-8 आवर्स।
7-8 आवर्स
मैले याद गरेको चाहिँ 1 घन्टामा 15% चार्ज हुँदो रहेछ 7 किलोवाटकोले।
7 किलोवाटकोले, Which is good.
अब जस्ट ठिकै हो। अब मैले चाहिँ के गर्छु भने मैले नर्मली फेरि 100% राख्दिनँ, so I go up to 80-85, किनभने हामी पनि कहिले काहीँ कन्सियस त हुनुपर्छ।
A okay
ब्याट्री भनेको लाइक 100% चार्ज गर्नु हुँदैन, त्यो त एउटा ब्याक नलेजै छ नि त। त्यो हुनाले चाहिँ म चाहिँ कहिले काहीँ 24 एम्पियरमा राखेर म जहिले पनि लाइक चार्जर निकाल्ने भनेको 85% 90%मा म राति ओभरनाइट चार्ज हतपति गर्दिनँ।
ओके
सो म गर्ने भने I wake up at 6 o'clock होइन, म 6 बजे जोडिदिन्छु, म 10 बजे घरबाट निस्किँदाखेरिसम्म I get about अब जहिले पनि 50%मा चार्ज गऱ्यो भने निस्किँदा 75-80सम्म भइदिन्छ, त्यतिले चाहिँ मलाई पुगिरहेछ।
ए
अब मलाई अब इन फ्युचर अब मेरो पोखरामा पनि काम भइरहेको हुन्छ, सो पोखरा जाँदाखेरि चाहिँ के हुन्छ भन्ने एउटा चाहिँ कहिलेकाहीँ डर चाहिँ हुने कि, किनभने अब नेपालको बाटो त्यही हो, ट्राफिक त्यही हो, हाइवे कस्तो छ सबैलाई थाहा छ होइन। अब म हाइवेमा बसेपछि लाइक I said अब एसी अन भइहाल्छ। अब म एसी ब्याट्री जान्छ भने एसी अफ गरेर बस्नलाई त्यो लग्जरीको लागि मैले गाडी किने त होइन नि त होइन।
Right right right
अब त्यो गर्दाखेरि चार्जिङ स्टेसन भए पनि एउटा पेट्रोल भए हाल्यो गयो, यो त एक घन्टा त एटलिस्ट कुर्नु पऱ्यो नि त।
go yes
अब त्यसको लागि चाहिँ अलिकति ब्याट्री एङ्जाइटी चाहिँ हुने क्या, Range anxiety, battery त्यो आँखा गइराख्ने क्या हाइवेमा चाहिँ।
okay, range anxiety.
नर्मल बाटोमा त मतलब भएन, अब घर त्यहीँ छ भन्ने एउटा हुन्छ नि त।
छैन, अब बुट स्पेस को बारे कुरा गरौँ न, कतिको प्र्याक्टिकल छ दाइ? Because you run around everywhere, फ्यामिलीलाई लिएर पनि जानुहुन्छ।
बुट स्पेस त प्र्याक्टिकलै छ होइन। पहिला सुरुमा हेर्दा चाहिँ अलिक सानो लागेको थियो, किनभने हेर्दाखेरि ठ्याक्क सानो छ नि त, गाडी देख्दा ठुलो छ बुट स्पेस, किन अरू इभीहरूमा चाहिँ अगाडि पनि सामान हाल्न मिल्ने के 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 छ, यसमा चाहिँ अगाडि केही पनि मिल्दैन, पछाडि मात्रै हो होइन।
राइट
अब लेट्स चाहिँ हामी हलिडे जाँदाखेरि अब इभन एउटा चितवनै गएको हो, चितवनै जाँदाखेरि म, मेरो वाइफ, मेरो सासु आमा जानुभएको थियो, हाम्रो सामान थियो अनि अब फार्मको सामानहरू यताउति थियो, प्याक थियो होइन। तर त्यति बेलामा चाहिँ अलिक सानो लागेको थियो मलाई, तर नर्मली त लाइक it's good enough, किन हाइट छ नि त, अरूहरूमा चाहिँ हाइट नभएको हुन्छ, यसमा चाहिँ फेरि मलाई सबभन्दा मनपर्ने डोर खोल्ने के, यसरी खोल्ने, माथिबाट एसयुभीहरूमा जस्तो माथि खुल्छ नि, यसमा चाहिँ यसरी ढोका खोल्दाखेरि चाहिँ सामान हाल्न चाहिँ सजिलो, मेन चाहिँ त्यही छ।
राइट। अब त्यो पछाडिको त्यो अर्को पनि बक्स छ नि
हजुर, त्यो बक्स चाहिँ अहिलेसम्म मैले बुझेँ, त्यो पछाडिको बक्स, त्यो बक्स मैले त्यसमा चाहिँ टालो हाल्छु होइन, कहिलेकाहीँ जुत्ता पलिस गर्ने सामानहरू त्यस्तो त्यस्तो, अब खासै उपयोग चाहिँ भएको छैन।
पछाडिको, जुन यो ठ्याक्क ढोका सँगै, त्यो कतिको उपयोगी छ दाइ? ए
अब त्यो टालो एउटा चाहिँ गाडी खोलिराख्नु परेन भन्ने त्यो एउटा चाहिँ भएको छ। त्यो चाहिँ खासै अब त्यसको सट्टामा बरु टायर भएको भए चाहिँ अझै अफ रोडिङ यो जति मार्केटिङ भइरहेछ नि त्यसमा अझै राम्रो हुन्थ्यो, टायरै भएको भए विथ कभर। अब यो पनि अब ठिकै छ, तर बक्स भएको र नभएको खासै फरक चाहिँ छैन। अब त्यहाँ टायर भइदिएको भए एउटा ढुक्क, किनभने मेन फर्स्टमा आउने भनेको टायरकै हो होइन। अब यसमा अरू केही त छैन, मोटर छ, ब्याट्री छ अनि टायर छ होइन। त्यो टायर त एउटा स्पेयर भएको भए चाहिँ अब केही गरी केही भइहाल्यो भने टायर त चेन्ज गर्न सकिन्छ नि।
अब हामीहरू भित्र बसिरहेका छौँ दाइ होइन, यो कतिको लेग रुम, हेड रुम बस्नलाई कतिको कम्फर्टेबल छ?
हजुर, अब पछाडिको लागि चाहिँ अब म आम 5'11", मेरो लागि इनफ छ।
हजुर दाइ, हजुर
म अगाडि चलाउँदा पनि त्यो चाहिँ एकदम कम्फोर्ट लेभल चाहिँ राम्रो गरेको हो, सिटहरूको फिनिसिङ, त्यो कम्फोर्ट होइन, कुलिङ सिस्टम सबै छ।
हजुर।
त्यो एउटा चाहिँ लाइक राम्रो। इन्टेरियर त मलाई एकदम मन परेको हो यसको होइन। अब सानो सानो डिटेलिङहरू राम्रो छ क्या। फर इक्जाम्पल त्यो फ्रन्टमा हाम्रो म्युजिक बजाउँदा लाइटहरू बल्ने, त्यो म्युजिक अनुसारले सिङ्क्रोनाइज गर्ने, अब त्यो खालको फिचर्सहरू चाहिँ अब हेर्दाखेरि I pleasing चाहिँ छ।
ओके, म्युजिक खुब सुन्नुपर्छ तपाईँलाई, I know that होइन।
त्यो त
म्युजिक कस्तो छ त, यो साउन्ड सिस्टम कस्तो छ यो गाडीमा?
साउन्ड सिस्टम चाहिँ ठिक छ। अब त्यो एकदम त्यो बजिङ गरेर बुर बुर गरेर चलाएर हिँड्नेहरूलाई चाहिँ अलिकति हुँदैन, तर अब एकदम माइल्ड लाइक। तर यसमा राम्रो के छ भने चाहिँ मैले फुल भोल्युम गरे पनि we can talk like this के, त्यो एउटा चाहिँ राम्रोसँग साउन्ड सराउन्ड चाहिँ मजाले बनाएको छ होइन।
ओके,
अब त्यो हुन्छ नि जुन चाहिँ त्यो हामी त्यो गाडीमा त्यो भाइब्रेसन हुने गरेर त्यस्तो चाहिँ हुँदैन यसमा चाहिँ।
एसी चाहिँ कतिको पावरफुल छ दाइ, भनेको जस्तो रेस्पोन्सिभ छ छैन के छ?
छ, एसी चाहिँ पावरफुल छ अहिलेसम्म चाहिँ है। लाइक I said अब 2 महिना मात्र भयो, 2 महिनामा मैले अब एसीको डिफेक्ट चाहिँ भएको छैन अहिलेसम्म, एकदम राम्रोसँग। अब जस मलाई चाहिएको बेलामा कुलिङ यताउति सबै भइरहेछ। एसी चाहिँ it's good,
screen कतिको रेस्पोन्सिभ छ दाइ? त्यो जुन ठुलो स्क्रिन दिएको छ यसमा, यो बटनलेस छ, कतिको तपाईँलाई सजिलो छ छैन बटनलेस गाडी?
बटनलेस छ होइन। अहिले बानी पऱ्यो, किनभने म त सधैँ पेट्रोल गाडी चलाइरहेको हो होइन।
ए
अब हाम्रो पेट्रोल गाडीमा त यति धेरै फेसिलिटिज त थिएन, स्क्रिन भए पनि। फर इक्जाम्पल अब मेरो प्यारेन्ट्सहरू धेरै कम्प्युटरसँग युज टु नभएकोहरूलाई चाहिँ यो गाडीमा चाहिँ अब सबै कुरा त्यहाँ स्क्रिनमा भएपछि अलिक गाह्रो हुने हो कि होइन, किनभने पढ्नु पऱ्यो, लेख्नु पऱ्यो। अब भन्नाले त्यहाँ सबै अब इभन ग्लोभ बक्स खोल्नलाई सुद्धा पनि स्क्रिनबाट, there is no button, glove बक्सको लागि बटनै छैन, स्क्रिनबाट खोल्नु पऱ्यो होइन। अस्ति मेरो ड्याडसँगै बसिराख्नु भएको थियो, यो कहाँबाट खोल्ने, यहाँबाट भने। अब इभन डोर अनलक गर्ने पनि स्क्रिनबाट। मान्छे मैले मेरो जो पनि साथीहरू अब फर्स्ट टाइम बस्दाखेरि अति फ्यान्सी भयो यार यो त भने, अब मोबाइल खोले जस्तो स्क्रिनबाट लक खोल्नु पर्ने होइन। त्यो हुनाले मलाई जहिले पनि एउटा के भइदिन्छ भने भोलि जस्ट इन केस ब्याट्री सिद्धियो, मैले ग्लोभ बक्सबाट केही झिक्नु पऱ्यो भने के गर्ने भन्ने एउटा चाहिँ मैले कम्पनीलाई अहिलेसम्म त सोधेको छैन, किन मेरो अलिकति बिजी पनि छु म होइन।
सोध्नुभयो हजुरले?
तर कम्पनी रेस्पोन्सिभ त छ, तर अब सर्भिस सेन्टर एउटा मात्र भयो क्या, म बस्छु बालकुमारी, सर्भिस सेन्टर छ उता सीतापाइला, मलाई त्यहाँसम्म जानलाई ट्राफिक र त्यो सोच्दा अनि मेरो बिजी स्केड्युल सोच्दाखेरि चाहिँ एकदमै टाढा हुने क्या।
ओके, Right.
So they have one in Khumaltar, तर खुमलटारमा इन्जिनियरै छैन। सो मलाई त्यो जुन चाहिँ यो ब्रेकिङ सिस्टमको अफ गर्नलाई मैले I took me like 2 days, जान्छु इन्जिनियर छैन, भोलि जान्छु इन्जिनियर छैन, लास्टमा एउटा फोन कलमा सल्भ भयो क्या।
ए right. ओके।
उसले चाहिँ यस्तो गर्नु, यता जानु, यता जानु, यो गर्नु, ओके डन होइन।
मसल मेमोरी भन्छ नि, कुन कहाँ छ थाहा छ भनेर।
हजुर हजुर, त्यो
स्क्रिनमै तपाईँको मसल मेमोरी सेट भइसक्यो कि कस्तो छ? कसम।
कसम त्यो एउटा चाहिँ रिस्की पार्ट। अब सबै कुरा स्क्रिनमा छ होइन, अब म गाडी चलाइरहेको छु, त्यहाँ हेरिरहेको छु होइन, अनि कहिलेकाहीँ अब हुन्छ नि नेपालमा त अप्पर झट मान्छे बाटो काटिदिन्छ, स्कुटर आउँछ, बाइक आउँछ भन्न सकिँदैन नि त। अब यो चाहिँ कस्तो कन्टेक्समा हुन्छ भने फर इक्जाम्पल मलाई सनरुफ खोल्नु पऱ्यो होइन, बटन त छ त्यहाँ, तर बटनको कस्तो छ भने it's to manual क्या, फेरि कि पुरै खोलिदिन्छ कि बन्द गरिदिन्छ, त्यो हाफ वे नै छैन क्या। स्क्रिनमा त्यो छ क्या फेरि। अब झ्याल पनि त्यही हो, यहाँबाट तिमीले यो खोल्यो भने अलमोस्ट यो जान्छ नि, मलाई पुरै खोल्नु पऱ्यो भने त्यहीँबाट गर्नुपर्ने। त्यो एउटा सिस्टमहरू चाहिँ अलिकति स्क्रिन एकदम त्यो स्क्रिनलाई फोकस, त्यो टेक्नोलोजीलाई फोकस भयो क्या। अब भोलि मेरो फर इक्जाम्पल सफ्टवेयरै त हो, हामी घरमा कम्प्युटर कति चलायो, क्र्यास हुने चान्सेस कति छ होइन।
हो। राइट।
म्यानुअल केही भएको भए त हामीले म्यानुअली गर्नु मिल्थ्यो नि त, सबै त्यसमा डिपेन्ड हुनु पऱ्यो क्या हामी।
सो त्यो जब तपाईँले नदी तर्दै हुनुहुन्थ्यो रातिको समय, त्यो बेला डर भयो त कता केही सर्ट भइदियो भने फेरि झ्यापझुप गइदियो भने त?
अभियसली अब कम्पनीले त मलाई 30 मिनटसम्म कति एमएमको पानीले चाहिँ केही हुँदैन, म एक्ज्याक्टली चाहिँ मैले बिर्सेँ, तर मलाई चाहिँ कस्तो भने अब त्यो एमएम त मैले पानी कति छ कसरी नाप्ने, खोला हो
एमएमको पानी हो भने त दाइ फिट होइन नि त फेरि, होइन?
त्यही त, अब कति छ थाहा छैन। र I was like हुन्छ नि नयाँ गाडी हो होइन, अलिकति कन्फिडेन्ट के भने चाहिँ भोलि केही आयो भने मैले कम्पनीले यति चाहिँ भनेको छ होइन भनेर चाहिँ म खोलामा गएँ।
केही पनि हुँदैन।
तर किन अर्को गाडी त गएको देखेको थिएँ नि त अगाडि, अब अर्को गाडीहरू भनेको त्यति बेला बोलेरो, अब स्कोर्पियो, यिनीहरू त जाने गाडी नै हो त्यस्तोमा होइन। म पनि गएँ, ढुक्कैसँग गयो, त्यस्तो लागिरहेको थियो गाडीहरू त।
त्यो बाटोमा गाडीहरू लागिरहेको थियो। ए
अब अरू गाडी पनि थियो, फाटाफुट्टो फाटाफुट्टो गइरहेको थियो, तर अरू गाडी भन्नाले त्यही मोस्टली यो जुन चाहिँ हाम्रो हेटौँडा र काठमाडौँ चल्ने यो स्कोर्पियो, बोलेरो, अब त्यस्तो गाडीहरू चाहिँ गइरहेको थियो।
यो मोबाइल चार्जिङ चाहिँ कस्तो छ दाइ?
मोबाइल चार्जिङ चाहिँ एकदम कन्भिनियन्ट, मोबाइल त्यहाँ राख्यो, ढुक्कैसँग गीत बजायो, चार्ज गर्यो। प्रब्लम एउटा छ यसमा, तपाईँको घाम आउँछ नि, सिधै फोनमा लाग्छ, यस्तो तात्तिन्छ फोन, यस्तो तात्तिन्छ। अनि मलाई चाहिँ अप्सन के थियो भने चाहिँ मेरो वाइफले चाहिँ एउटा स्टिकर पाउँदो रहेछ विन्डस्क्रिनमा बिचमा राख्ने कालो, अनि त्यो राख्यो भने फोन, अनि मैले चाहिँ बिचमा मैले कालो स्टिकर राखेँ भने कस्तो अड देख्छ होला मेरो भिजन हेर्दा चलाउँदा भनेको थिएँ कि फोन एकदम तातिन्छ। अनि स्क्रिनको मलाई आज अस्ति मलाई याद भएको जुन चाहिँ हाम्रो यो अगाडि स्क्रिन छ नि, उताबाट त घाम लाग्दा त एकदम तातिन्छ क्या, तातिन्छ नि त स्क्रिन।
राइट।
एन्ड अफ the day यो पनि आइप्याड जस्तै हो होइन, एउटा ट्याब्लेट त हो नि, तातिएर भोलि यो बिग्रियो भने अब धेरै ओभर हिटिङ भएपछि त त्यो त बिग्रिन्छ अभियसली।
या हो, यस, अभियसली फेरि दिनकै हो नि त,
अब यसको लाइफ कति दिन हो भन्ने चाहिँ त्यो एउटा कन्सर्न हो क्या। अब हामीलाई गाडीले कम्पनीले वारेन्टी दिएछ मोटरको, कम्पनीले वारेन्टी दिएछ ब्याट्रीको, यसको वारेन्टी त दिएको छैन। त्यसमा ऊ चाहिँ छ कुलिङ भेन्ट चाहिँ छ फोन चार्जिङ गर्ने ठाउँमा, तर त्यो भेन्टले खासै केही गरे जस्तो लाग्दैन, चिसो चाहिँ आउँछ फेरि।
तर not enough गरे जस्तो लाग्दैन त। दाइ अब तपाईँले यो स्क्रिनकै कुरा गरौँ न, जब घामको प्रकाश पर्छ यसमा, ट्वाल्लै घामको प्रकाश भयो, कतिको यो ओडोमिटर र यो हाम्रो इन्स्ट्रुमेन्ट स्क्रिन छ जुन यो सबै चलाउने, त्यो चाहिँ कतिको ब्राइटनेस मिल्छ मिल्दैन?
टल्लै हो। त्यसमा चाहिँ प्रब्लम भएको छैन।
राति पनि धेरै ट्वाल्लो हुन्छ कि कस्तो हुन्छ?
त्यो चाहिँ अटो एडजस्टमेन्ट रहेछ त्यो चाहिँ होइन, साँझ भएपछि त्यो आफै डिम हुने अनि दिउँसो चाहिँ अलिकति ब्राइट हुने, त्यो चाहिँ आफै अटो एडजस्टमेन्ट भइरहेछ अहिलेसम्म चाहिँ। त्यसमा चाहिँ मलाई खासै इस्यु चाहिँ भएको छैन।
अनि एन्ड्रोइड अटो र एप्पल कारप्ले मजाले चल्छ।
एप्पल कार्प्ले मजाले, किनभने म आइफोन चलाउँछु, मेरो वाइफले स्यामसङ चलाउँछ, सो उसको पनि कनेक्ट भइदिन्छ, मेरो पनि अब मैले चलाउँदाखेरि एप्पल कार्प्ले त्यो चाहिँ चलिरहेछ, त्यो चाहिँ राम्रै चलिरहेछ। हजुर।
सर्भिसिङ लाने टाइम कहिले हो त?
मलाई चाहिँ कम्पनीबाट फोन आउँछ भनेछ, I think after 5 months होइन। अब सर्भिसिङ भन्नाले there is no servicing, there is के अरे अपडेट गर्ने, सफ्टवेयर अपडेट।
Okay,
अब त्यो सफ्टवेयर अपडेट कहिले आउँछ कम्पनीले हामीलाई फोन गर्छ अरे, अनि त्यसपछि हामीले अपडेट गर्न जाने। अब त्यो अपार्ट फ्रम that servicing त अब यसमा खासै केही सर्भिसिङ भनेको केही पनि छैन छन चाहिँ, त्यो एउटा चाहिँ भेरी गुड पार्ट। मेरो रिसेन्टली एकजना चिन्ने दाईको चाहिँ बम्पर क्र्याक भएको थियो, J6कै चिन्ने दाईको दाई होइन, J6को बम्पर उसको रिप्लेसमेन्ट I think मेरो किनेको 2-3 दिनपछि किनेको, उसलाई चाहिँ पछाडिबाट बाइकले हानिदिएको।
J6कै हजुर,
बम्पर रिप्लेसमेन्टको that was like 60,000 rupees,
bumper रिप्लेसमेन्टको 60,000।
Around 50 to 60,000को रेन्जमा आयो भन्ने उसले कुरा गर्यो होइन।
वाउ।
तर सामान छैन, सामान छैन।
ए सामान छैन?
तर उसको आयो, इभेन्चुली सामान आयो, उसले गर्यो होइन। तर मैले बुझ्दा मलाई चाहिँ कस्तो कन्सर्न, ओ my God, सधैँ म कन्सियस भएर चलाउँछु भन्ने त छैन, पछाडिबाट एउटाले आएर ठोकिदियो भने गल्ती उसकै होला रे, पैसा उसले तिर्ला रे, तर मेरो गाडी त एक महिना थन्क्यो नि त लगभग होइन।
ए एक महिना लाग्यो।
अब हिसाबले त त्यही थियो नि त होइन। दाइले सामानै छैन यार, सामानै छैन भन्छ भन्नुभयो होइन। त्योभन्दा त अब it's very concerning त होइन।
राइट राइट राइट
बम्परै नहोला होइन, अगाडिको केही होला, सिसा होला होइन, साइड मिरर सबै फङ्सन छ त्यसमा। It's not like random एउटा साइड मिरर होइन नि त, यसमा तिम्रो सेन्सरदेखि लिएर there are lot of things in that little क्यामरादेखि सबै छ त्यो सानो चिजमा होइन।
क्यामेरादेखि लिएर सबै छ।
साइड मिरर बिग्रिनलाई फुट्नलाई यहाँ कति टाइम लाग्छ नेपालमा होइन।
लाग्दैन लाग्दैन,
बाइकहरूको पारा, स्कुटरको पारा, लेन यत्रो सानो हुन्छ हाम्रो, छोएर जान्छ, स्क्रैच होला, फुट्ला, कहिले आउने त साइड मिरर?
छोएरै जान्छ। अब हामीहरू यो बटन्सहरूको कुरा गरौँ न। यो बटन के के को लागि हो? दुईवटा बटन दिएर रहेछन् होइन स्टेरिङमा, भल्युम रकर हो कि के हो यो?
अब यो बटन चाहिँ होइन, यो बटन चाहिँ कस्तो छ भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिउ भने जस्तो होइन। एकदम मलाई चाहिँ कन्फ्युजिङ सुरुमा चाहिँ एउटा एसीलाई एउटा म्युजिकलाई होइन। तर अब यो साइड मिरर एडजस्टमेन्ट पनि यहीँबाट, तर यसको मेन फेरि यहीँ हो, यहाँबाट गरेर अनि यो चल्छ, नत्र भए चल्दैन।
अँ ए हजुर दाइ।
सो मलाई अब इक्जाम्पल साइड मिरर मिलाउनु पऱ्यो भने यहाँ गएर एडजस्ट गरेर अनि बल्ल होइन।
अँ
तपाईँको त्यो एउटा चाहिँ अलिकति ऊ छ, तर एन्ड अफ the त्यो दुइटा चिजलाई हो। अब तपाईँको भोइस कमान्ड चल्छ यसमा होइन। मलाई पहिला चाहिँ भोइस कमान्ड चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्थ्यो, ओ म त गाडीमा आइफोनमा जस्तै सिरी भनेर।
अँ
अब यसमा भोइस कमान्ड कस्तो भइदिन्छ भने अब न मैले इङ्ग्लिस राम्रै बोल्छु जस्तो लाग्छ भन्नाले अब जस्ट एभरेज एउटा इङ्ग्लिस बोल्छु होइन।
अँ
कहिलेकाहीँ चाहिँ ओपन the sunroof भन्यो भने भर्र खुल्छ, तर सनरुफ खुलेपछि कस्तो हुन्छ, भोइस डिस्प्ले ओपन the के क्लोज the sunroof भन्यो भने कहिले सरी भन्छ, कहिले के भन्छ। अनि मलाई त कहिलेकाहीँ हुन्छ नि, अब इभन मेरो वाइफलाई पनि हेर है भनेर भन्दै हुन्छ नि त सुरु सुरुमा हाँस्छ क्या, भयो खुर्कन आफै यसरी अन गर भनेर भनिदिने क्या। त्यो एउटा चाहिँ छ, तर अरूभन्दा चाहिँ अब त्यस फेसिलिटीको हिसाबले ठिक छ, मलाई स्टियरिङ मनपर्छ यसको।
अँ ठिक छ होइन दाइ? ओके सर दाइ, अब अन्तिम प्रश्न तपाईँलाई, 10मा यो गाडीलाई कति दिनुहुन्छ एकदम अनेस्टली?
हजुर, अहिलेलाई चाहिँ म 10मा 8.5 चाहिँ दिन्छु, किनभने कम्फोर्ट लेभलको हिसाबले मलाई जस्ट अहिलेसम्म दुःख चाहिँ पाएको छैन।
हो। अँ अँ
It's very nice होइन, इच्छा गरेर किनेको गाडी हो होइन। अब पैसा तिरेर हार्ड अर्न क्यास अब ल भनेर एउटा लाइफस्टाइल अलिकति अपग्रेड गरे हो नि त। त्यो हुनाले चाहिँ there is no complain अहिलेसम्म चाहिँ। अब सानोतिनो कम्प्लेन त जे कुरामा पनि भइहाल्छ होइन।
Right.
अब यसलाई चाहिँ अब कम्प्लेन भन्दा पनि एउटा सुधार गर्ने बाटो होइन। फर इक्जाम्पल सानो सानो चिजहरू थियो नि, मलाई चाहिँ के कम्पनीबाट के चाहिन्छ भने चाहिँ सेक्युरिटी चाहियो क्या। फर Example स्क्रिनको सेक्युरिटी होइन, पार्ट्स पायो है भनेर एउटा ढुक्क हुन्छ नि त मन।
Right.
अब नेपालमा किन इन्डियन गाडीहरू बढी चल्छ भने चाहिँ तपाईँको पार्ट्स सजिलै पाइन्छ नि त होइन।
Right.
जर्मन गाडी महँगो हुने, मान्छेले रिसेल भ्यालु पाउने नै पार्ट्स पाउन थालेर हो नि त। रिसेल भ्यालुमा तपाईँको मान्छेले रिसेल भ्यालु नहुने भनेको ए यसको पार्ट्सै पाउँदैन, यो गाडी किनेर कामै छैन भने त्यो भएपछि मलाई यो भोलि गाडी बेच्नु पऱ्यो भने यसको रिसेल भ्यालु आएन भने मैले त बेकार किनेछु जस्तो किन आफूलाई फिल गर्ने होइन त। अब भनौँ न नेपालमा मारुति सुजुकी सानो हाम्रो ट्याक्सी गाडीहरू, एल्टोहरू, यिनीहरूको त मजाले पार्ट्स पाउँछ होइन।
Yes.
मैले एक टाइम ड्याटसन चलाउँथेँ, ओ my God, 2000 3000 मैले बम्पर नयाँ फेर्थेँ कि, ठोक्यो नि ठोकोस् टाइपको हुन्छ नि कहिले काहीँ हुन्छ नि ब्याक गर्दाखेरि होइन, एउटा ढुक्क हुन्छ नि त मनमा।
Okay. ए अँ
त्यो भयो भने चाहिँ अझै चलाउन अझै मजा आउँछ कि।
right right right. Alright, Sain Dai, thank you so much. Samip sir, thank you so much. Dilip sir, thank you so much. सम्पूर्ण दर्शकहरू जसले हाम्रो कन्टेन्ट हेरिदिनु भएको छ, thank you so much भन्दै अब आउने ओनर्स रिभ्यू पनि यस्तै रमाइलो र यस्तै हजुर अनेस्टीका साथ हामी तपाईँ सामु प्रस्तुत गर्नेछौँ। हामीहरूले भन्दैनौँ गाडी कस्तो छ, वेल जसले मेहनतको पैसाले किन्नुभयो, जसले यो गाडी कुदाउनु भएको छ ठाउँ ठाउँमा, हजुर उहाँहरूको अनुभव सङ्कलन गर्दै यो जमर्को तपाईँ सामु लिएर आउने सदाबहार रहने नै छ भन्दै म हुँ Jay Pradhan, bidding you goodbye, tata.